गाँउपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का अध्यक्ष मणिभद्र वाग्ले लगायत सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सबै राजनीतिक दलका नेता साथीहरू, वडा सदस्यज्यूहरू, प्रबुद्ध व्यक्ति शिक्षाविद हाम्रो श्रोतमणि सर, विद्यालय व्यवस्थापनका अध्यक्षज्यूहरू, प्रधान अध्यापकज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, यो चौमासिक सार्वजनिक सुनाइको कार्यक्रम मार्फत आफ्ना गाउँपालिकाको काम कर्तव्य के के भइरहेको छ भनेर जिज्ञासा राख्दै, जानकारी राख्दै गाउँपालिकालाई सल्लाह सुझाव दिनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला यो देशको निर्माणका लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि आफ्नो जीवन आहुति गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दिवंगत परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सबभन्दा आज हामी यो पालिकाको महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक सुनाइको कार्यक्रममा छौँ। यो सार्वजनिक सुनाइ भनेको कुरा हाम्रो ढकाल सरले राखिसक्नुभएको छ, तपाईँहरूले पनि बुझि नै राख्नुभएको छ कि वास्तवमा हाम्रो कामहरू कसरी भइरहेका छन्, हामी जनताको नजरमा तपाईँहरूबाट निर्वाचित भएको जनप्रतिनिधिको काम कसरी अगाडि बढेको छ, कर्मचारीहरूले राष्ट्रसेवक भनिएको सेवाको काम गर्नुभएको छ कि छैन, पारदर्शिता छ कि छैन, यी विषयमा समेत आफ्ना कुराहरू एउटा छलफलको क्रमबाट आपसमा बातचित गर्नका लागि हामी यहाँ उपस्थित भइरहेका चाहिँ छौँ। हामीले वर्षैपछि वर्षको 3 चोटि यो गर्ने गरिरहेका छौँ। सबभन्दा पहिला यो कार्यक्रममा मलाई के लाग्यो भने आज धेरै साथीहरूले नाम टिपाउनु भयो र आफ्नो भनाइहरू निर्धक्क साथ राख्नुभएको छ। यी सबै भनाइहरू गाउँपालिकाको सर्वोपरि हितका लागि, यो नेतृत्वले खराब काम नगरोस् भनेर खबरदारी गर्नका लागि, राम्रो काम त गर्नु नै भएको छ, अझै धेरै राम्रो काम गर्नुहोस् भन्नका लागि, आगामी दिनका यात्राहरू अझै जनपक्षीय हुन्, जनताको सेवकको रूपमा तपाईँहरू उपस्थित हुनुपर्छ भन्नका लागि नै तपाईँहरूले सुझाव दिनुभएको छ। यसकारण सम्पूर्ण सुझावकर्ता साथीहरूलाई म दिलको गहिराइदेखि नै हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब धेरै कुरा भन्नु छैन। कतिपय प्रश्नहरू तपाईँले राख्नुभएको जिज्ञासाहरू कस्तो मलाई लाग्छ भने भन्न त भनिहाल्नु पर्यो भनेर पनि आज जस्तो पनि लाग्छ। किनभने तपाईँहरू भलिभाँति के जान्नुहुन्छ भने म्याग्दे गाँउपालिकाको यो नेतृत्व जनता र राष्ट्रप्रति एउटा वफादारिताका साथ, इमान्दार सिपाहीका साथ भएर काम गरेर हिँडिरहेको छ। म आज भर्खर मैले अघि भर्खरै उपाध्यले भनिहाल्नुभयो, सम्मानको कार्यक्रम त गर्न अब यो कागजको खोस्टो गरेका कामलाई व्यवस्थित गर्ने भने हो कि नगरेका कामलाई कागजको खोस्टो बनाएर मिल्छ र? होइन नारायण सर, भएको काम पनि मिलाएर राख्नु पर्यो भने हो त्यो। साथीहरू कागजको खोस्टो, कागजको खोस्टो ब्यास नगरपालिका बैकुण्ठ सरलाई फर्स्ट हुन रहर छैन, छैन। कस्तो कुरा गरे हो तपाईँहरूले भने। हामी लिजामा फर्स्ट भयो, भीमा एफआरएमा फर्स्ट भएको छ, हामी लिजामा के अरे एफआरएमा थर्ड भयो, शुक्ला गण्डकी सेकेन्ड भएको छ। कागजको भनेको पहिला फर्स्ट, एफआरए फर्स्ट, अहिले पनि फर्स्ट किन नभएको त म्याग्दे। त्यस कारण यस्तो हल्का टिप्पणी चाहिँ नगर्नु क्या साथी हो। यो के फेसबुकमा पनि लेख्नुहुन्छ, यस्ता ठाउँमा पनि भन्नुहुन्छ, भएकोलाई त भएको भन्नु न, जे हो त्यो पनि भन्न सकिएन भने चाहिँ त्यसको आशयप्रति के देखिन्छ भने हामीप्रति विश्वास छैन या तपाईँहरूको आशय गरे पनि नगरेको भइदिए हुन्थ्यो भनेर यसको पोजिटिभ, यसको सकारात्मक सन्देश नजाओस् भन्नेतिर जान्छ के। त्यस कारण म के भन्छु भने सकारात्मक सन्देश दिनको लागि जाने हो भने सही कुरालाई जस्ताको तस्तै भन्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। अहिले कुरा आइसक्यो, वृद्धिमुखी उद्यमशीलता नवप्रवर्तन मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रममा यो कतिचोटि भन्ने, प्रदेशभरि 5वटा पालिका छनौट हुँदा म्याग्दे गाँउपालिका छनौट त्यसै भएको हो र? त्यही एफआरए, त्यो लिजा, त्यो के अरे चाहिँ तपाईँको वित्त आयोगको प्रतिवेदन बेरुजुमा कम भएको सबै कुराको इन्डिकेटरले हामीले प्राप्त गरेका हो भने अस्ति दोस्रो पटक हामीले फेरि सम्झौता गरेर आएका छौँ हामीले पोखरा गएर। त्यसमा तपाईँलाई भन्नुपर्छ, हामीले अहिले कुरा राख्नु भने 20 लाख गाउँपालिकाको छ, 40 लाख प्रदेश सरकारको छ, दायित्व संस्थाले 15 लाख बेहोर्ने भनेको छ। अनि हामीलाई कार्यक्रम आयो, कार्यक्रम आयो त 20-22 लाखभन्दा बढी किसानले नपाउने खालको कुरा आइसकेपछि हामीले प्रतिवाद गऱ्यौँ।
सबभन्दा पहिला प्रभावित भएर एक नम्बरमा उहाँहरू पोहोर म्याग्दे गाँउपालिकामा सम्झौता गर्न आउनु भएको थियो। हामी यहीँ छौँ तिनैजना, यस्तो तालले हुँदैन, यो तपाईँहरूको तालिम भत्ता प्रशिक्षण यस्ता कार्यक्रम हुँदैन, यो हो भने जानुस् भनेर हामीले ठाडठाडै भनेपछि उहाँहरू झोला कुनै बोकेर जानुभयो। अनि अन्त अन्त पालिकामा भ्याउनु भयो। लास्टमा म्याग्देले गर्यो। म्याग्देले गर्दा हामीले त्यो 22 लाखको पैसाबाट बढाएर 34 लाख पैसा किसानले पाउने गराएर, सेवाग्राहीले पाउने गराएर हामीले उद्यमशीलता पाउने गरेर काम गऱ्यौँ। अस्ति फेरि दोस्रो सम्झौता गर्न जाँदाखेरि अरू साथी रिसाएर आउनु भएको थियो। अनि रिसाएकोलाई हामी थमथमाएर गर्नुपर्छ यस्तो काम, 40 लाख भयो भने गाउँपालिका आउने पैसा हो नि, किन विरोध गर्ने भनेर हामीले सम्झाउँदाखेरि अनि उहाँहरूले चाहिँ त्यो 22 लाख 32 लाखदेखि 22 लाखमा सम्झौता गरेर काम गर्नु भएको रहेछ। भनेपछि तपाईँहरूले बुझ्नु न, अस्ति पनि हामी यसपटक फेरि दोस्रो पटक गएपछि हामी तिनैजना गयौँ र के भन्यो भने 28 लाख पाउने भनेर ल्याउनु भएको थियो। यो हुँदैन। हामी गाउँपालिकाको बैठकले 40 लाखभन्दा बढीमा हुन्न भनेर निर्णय लेखेर पठाइसकेपछि छलफलमा हामी गयौँ। मन्त्रालयमा मुख्यमन्त्रीजीकै कार्यकक्षामा के अरे उहाँको चाहिँ निजी निवासमा मिटिङमा अरू त जलेको ठाउँ भएको हुनाले त्यहाँ कार्यक्रम गरिसकेपछि अहिले 34 लाख बराबरको पैसा पाउने भइरहेछ। ल भन्नु त अब यो ख्याल ख्याल हो, यो खेलाँची हो, यो कागजको खोस्टो मिलाएर हुने कुरा हो साथीहरू। म भन्न चाहन्छु बरु कहाँ के रहेछ भने हामीले पाउने सुविधा प्राप्त गरिरहेका ठाउँमा हाम्रा जनताहरू कति त्यसमा दृढ सङ्कल्पित भएर लागे भन्ने कुरा प्रश्न चिन्ह छ। प्रश्न यतातिर होइन त्यतातिर छ, तपाईँहरूतिर छ, हजुरहरूतिर छ साथीहरू। किनभने त्यो वृद्धि 20जना 40जना हामी छनौट 20 लाख 20जना छनौट गरेका मध्ये पैसा सभामा कतिजनाले पैसा हाल्नु, 14जना हाल्नु, 6जनाले हाल्नु भएन। अब के गर्ने? त्यो पनि त श्रीप्रसादलाई दिने, गाउँपालिका के गरे 6जना के हेर्नु बसेको भन्ने, के के भन्ने? अर्को 40जना मध्ये छुट्याएको मध्ये पनि पैसा हाल्नु मान्छे आएन। धेरै टाढा कुरा नजाउँ न साथीहरू, खेलाँची हो। सामाजिक सुरक्षा लागू गर्ने कार्यक्रम सानो कुरा हो। राज्यले गर्दा हामी पनि अभिभावकको राज्यको एउटा अंश भएको नाताले म्याग्दे गाँउपालिकाले मजदुरहरूलाई पनि, असङ्गठित मजदुरहरूलाई पनि पेन्सनमा लाने कार्यक्रम घोषणा गर्यो। 100 जनाको टार्गेट राखियो पोहोर भर्दाखेरि 72 73 जना भर्नु, 57 जनामा झऱ्यो। अब अहिले 43 जना पुर्याएर 100 जना पुर्याउने भनेर लक्ष्य राखेको 2-3 चोटि सूचना प्रवाह भएको भए चाहिँ 8 जना भन्दा बढी आउनु भएन। त्यो नआएको पनि हामीले हो कि कार्यक्रम ल्याउनु गल्ती भयो? जनताको निम्ति कार्यक्रम ल्याउनु गलत हो कि जनताको सेवक हुनु गल्ती हो कि के हो? प्रिय साथीहरू, यस्ता कुराले के भन्छ भने तपाईँ यो ठाउँमा उभिँदाखेरि श्रीप्रसाद श्रेष्ठ अहिले उभिएको ठाउँमा उभिँदाखेरि सबै कुरा भएकै भए के गर्नुहुन्छ? मैले पहिला पनि what do you do at that time मैले भने, यो ठाउँमा उभिएर यति काम गरिरहँदा सारा सेवा सुविधाको तपाईँले जति कुरा गर्नुभएको नि, म च्यालेन्ज चुनौती दिएर भन्छु, म धेरै चुनौती दिएको छु। 10वटा पालिका मध्ये म्याग्दे गाँउपालिका चुनौती दिन चाहन्छु। अनियमितता गरेको छ, अनावश्यक खर्च गरेको छ भने च्यालेन्ज भयो, तपाईँ अरूलाई भन्न सक्नुहुन्छ? त्यसै यो हिक्मत आउँदैन साथीहरू, छाती ठोकेर भन्न त्यसै आउँदैन। नबिराउनु, नडराउनु, त्यो गर्वका साथ हामी भन्छौँ। जिन्दगी यो मुलुकको परिवर्तनका लागि समर्पित गरेर आइरहेका छ। जेनजी आन्दोलन भन्नुहुन्छ, जेनजी आन्दोलन होइन, घटना हो, त्यो दुर्घटना हो, प्रतिक्रान्ति हो त्यो। जेनजीका मागहरू ठिक हुन्, जेनजीले आवाज उठाएको सही हुन्, तर जेनजीको माग बोकेर अर्काले हिँड्यो त प्रतिगमन भएन। जनताले चुनाव जिताएको तपाईँको मान्य शङ्कर भण्डारीजी आज सांसद हुनुहुन्छ, कसले खायो? जनताबाट चुनाव जिताएको प्रधानमन्त्री केपी शर्मा ओली होइन, केले खायो? सिंहदरबार के आएर जल्यो? जलाएकोलाई बधाई दिने, धन्यवाद दिने, अहिले यहाँ धेरै भन्नु पर्दैन, तपाईँहरू बुझिराख्नु भएको। जलाएकोलाई स्याबास भने ताली पिट्छ, फेसबुकमा पनि वाह वाह आउँछ। त्यो जलाउन नहुने हो। जनताको सम्पत्ति भनेको तेरीमा झोले, तेरीमा डाका, हिजो खाँदा खाने पनि कुरा लेखेको भन्न आइहाल्छ। यस्तो उल्टो भयो, उल्टो दिशातिर गएन। तपाईँ हाम्रो ठुलो सङ्घर्षबाट बलिदानबाट प्राप्त गरेको संविधान होइन, त्यो संविधान कहाँ छ अहिले? त्यो जलाउने मान्छे को को हुन्, के के गरिरहेका छन्, अहिले के भन्छ? त्यो जलाउनेलाई समात्नु हुन्न, ती त क्रान्तिकारी हुन् अरे।
कसलाई समाउने भन्दा सत्ताका प्रमुखका तिनले चलाउनु पर्छ, तिनले ठेगान लाउनु पर्छ। ए प्रभु, यो के भयो? तपाईँ हामी यहाँ बसेर भन्नु, अब त्यही 24 गते दिनको घटना गरेर हामी यहीँ छौँ, स्मरण गरौँ न हामी के गल्ती गरेका छौँ। म अहिले पनि च्यालेन्ज दिएर भन्छु र श्रीप्रसाद श्रेष्ठ यहाँ उभिएर च्यालेन्ज दिएर भन्न चाहन्छ, आफ्नो जीवन कालमा आजका मितिसम्म आफ्ना सारा निजी स्वार्थलाई पैताला मुनि राखेर जनताको समृद्धिका, जनताको मुक्तिका लागि, समतामूलक समाज ल्याउनका लागि यहाँसम्म लागिरहेको, आजसम्म लागिरहेको छ। कहाँनिर गल्ती हो? एउटा कुरो भन्नु पर्यो नि त साथीहरू। अघि उपायले भन्नुभयो, अब छोड्दाखेरि सधैँ यहाँ टाँसेर बस्नु होइन, केही न केही नासो सकारात्मक सन्देश जनतालाई दिएर छोड्नु पर्यो। हामीले नछोडे कसले छोड्छ भनेर त्यो खालको योजनाका साथ, सङ्कल्पका साथ हामी काम गरिरहेका छौँ। परन्तु प्रश्न त उठिराख्दो रहेछ। नैतिक जिम्मेदारी लिने ठाउँ एउटा कुरा हुन्छ, तर हामी सबै घटनाहरूको हेरौँ क्या। अस्ति टाढा जानु पर्यो, कहाँ कहाँ जाँदैछ देश? तपाईँ हामी चिन्ता गर्दैछौँ? हामी यत्तिका मान्छे चिन्ता गर्नुपर्ने विषय छ कि छैन? एउटा पार्टीको नेता बाह्र जाने भनेको छ, हेलिकप्टर अवतरण गर्न दिन्न भनेर बवन्डर मचाएको छ। अन्त बवन्डर मचाउनुहोस्, बवन्डर मचाउनेलाई कार्यक्रममा पार्टीका दलहरूलाई जम्मै निषेध गरेर चाहिँ जानलाई हामीले प्रोत्साहित हुने कुरा गर्ने हो कि त्यो त गलत हो कि बाबा भन्ने हो? उदेक लाग्दो कुरा भयो क्या यो त। यो त ठ्याक्कै लोकतान्त्रिक मूल्य मान्यता विपरीत। प्रजातन्त्र त हाम्रो आत्मा हो नि त। अब लोकतन्त्र नेपाली जनताको आत्मा हो। लोकतन्त्र र प्रजातन्त्र बेगर निरङ्कुशताको हिसाबले, एकदलीयताको हिसाबले, जबरजस्ती बल मिचाएको हिसाबले दुनियाँ चल्नेवाला छैन, चल्न हुँदैन। त्यो चल्ने व्यवस्थाले त राणा शासन ठिकै हो नि। किन राणा फालेको, किन पञ्चायत फालेको, किन ल्याएको गणतन्त्र? नेताहरूलाई फाल्ने, नेताहरूलाई कारवाही गर्ने, नेताहरूले काम नगरेर त 5-5 वर्षमा चुनावै छ त। चुनावबाट हो नि त कारवाही गर्ने, एक्सन गर्ने त। ल त्यो जम्मै विधि एकातिर पन्छाएर जसले मसल देखाउन सक्छ, जसले आमा चक्करी गाली गर्न सक्छ, जसले फोहोर शब्दमा चाहिँ गाली गर्न सक्छ, जसले नमिठो नमिठो बोल्छ, जसले आगोको मुसलाएर घर घर जलाउँदै हिँड्छ, मान्छे कुट्दै हिँड्छ, जेलका कैदीहरू जम्मै फुकम फाला भएर हतियार बाहिर बोकेर हिँड्छ, अनि ती क्रान्तिकारी, ती असै जनताका सेवक। अनि तपाईँ हामी चाहिँ ती देखेर डराएर चाहिँ ओहो भनेर इमान्दारीपूर्वक जनताको निम्ति काम गरेर मान्छे डराउनु पर्ने, बेइमानीहरूको चाहिँ चर्को चर्को स्वर भएर आउने, त्यसलाई निस्तेज गर्ने तपाईँ हाम्रो जिम्मेदारी छैन। तपाईँ हामीले यहाँ उठाएका कुराहरूले हाम्रा सभामा धेरैचोटि भनेको छु, सकारात्मक सन्देशले सम्प्रेषण गर्न सकियो भने मात्रै समाज रूपान्तरित हुने। ठिकलाई ठिक, दुधलाई दुध, पानीको पानी भन्न सक्नु पर्यो, होइन? दुधलाई जम्मै पानी हो त सेतो रङ हाल्दैछ क्या भनिदिएर, कमेरो ल्याएर हालेको छ नि श्रीप्रसादले, कहाँ त पानी थियो कमेरो ल्याएर हालेर सेतै बनाएको छ भनेर कुरा गर्दै हुन्छ साथी हो। यो मिलेन क्या। यो चाहिँ अलि यसलाई चाहिँ हामी सबैले सच्याउनु हुन्छ। नम्बर एक। नम्बर दुई कुरा के छ भने गाउँपालिकाभित्रको कुरा त मैले फेरि भने, हामीले हाम्रो ठाउँमा उभिएर गर्न सक्ने सम्मको प्रयत्न गरेकै छौँ, सक्ने सम्मको प्रयत्न गरेका छौँ। तपाईँलाई यहाँ एकजना साथीले भन्नु चाकडी मोल्नु पर्ने, कहाँ चाकडी मोल्ने भनेको छ? कसले कसलाई चाकडी मोल्ने भन्यो? यहाँ चाकडी मोल्ने कुरा हो नि त। कुनै योजना व्यक्तिगत छैन, कुनै पार्टीगत छैन, पुरा छलफलका साथ काम भएको छ। अब अघि के अरे हाम्रो नारायण सरले भनिसक्नु, किन योजना सम्झौता भएन, कति पैसा आउँछ, आएकालाई यति गरौँ पछि फेरि दुःख पाइन्छ भन्दै अड्कल्दै अड्कल्दै गर्नु परेको थियो। यहाँ हजुरहरू के भन्दै हुनुहुन्छ यहाँ अघि? चाकडी गर्न पर्ने यो जमानामा सामन्तीकै नायिका हो तिमीहरू भन्ने स्टाइलको कुरा गर्न थालेपछि जनताले के बुझ्छन् साथी हो? तपाईँहरूको यस्तो अभिव्यक्तिले चाहिँ जनतालाई नेगेटिभिजम लान्छ, जनतालाई निराशामा लान्छ। यी कहिल्यै सुध्रिन भने सुध्रिएर काम गरिरहेका मान्छेलाई पनि गल्ती गरेका पनि सुधार्ने हो। नियतै बाङ्गो भएर गल्ती कमजोरी गर्ला भयो, अपराधी करार गर्ने हो र। जो नियतै सफा राखेर कञ्चन के छाती बराबरको पानी जस्तै मन सफा भएर जनता जनता राष्ट्र राष्ट्र भनेर गरिब मुक्तिको निम्ति भनेर हिँडेको छ, अनि उहीमाथि टार्गेट गरेर कसको सेवा गरेर कसलाई बल पुर्याउने काम गर्नु खोज्नु भएको छ तपाईँहरूले, होइन? कुरो यहाँनिर हो। त्यस कारण त्रुटिलाई सच्याउनु पर्छ, कमी कमजोरीलाई हटाउनु पर्छ। केपी ओलीले गल्ती गरेर जेल जानै पर्छ, होइन भने मुक्ति पाउनु पर्यो नि त। यहाँ पनि त्यही हो, हामीले गल्ती गरेका छौँ भने हतकडी लाउनै पर्छ हामीलाई, त्यो श्रीप्रसाद हो कि जोसुकै होस्, होइन इमान्दारपूर्वक काम गरेर त्यति काम अरूले गरेको छैन, अझै राम्रो काम गर बाबु, अर्को काम गर दाइ, अर्को काम गर भाइ भन्ने हो, हाम्रो साथ छ भन्ने हो कि। त्यस कारणले त्यो ढङ्गले जानु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु साथीहरू। अब अर्को कुरा र अब यहाँ पालिकाभित्रको समग्र कामका सन्दर्भमा कति कति काम गर्ने क्रिया काम गर्ने दरमियानमा नियतवश होइन, गर्दा गर्दा त्रुटि त हुनसक्छ है। गएर अब यहाँ योजनाको र सम्झौता किन गर्नु भएन, अब टोइलेट किन बनाउनु भएन, अब यस्तो पनि प्रश्न गर्न थालेपछि बिग्रेन। बल्ल बल्ल घर नभएकालाई घर बनाएको छ, ए घर मात्रै बनाउने आउँछ नि त्यो कुरा। टोइलेट चाहियो, भोलि उपचार गर्नु पर्दैन, निःशुल्क हस्पिटल लानु पर्दैन, अनि खाना चामल गरेर दिनु पर्दैन, तेल दिनु पर्दैन, जम्मै कुरा आउँछ त्यहाँ त। अनि टोइलेट बाथरुम पनि त तातो पानी सहित अझै चिसो पानी हुन्छ। यस्ता कुरा नगरौँ न साथी। अरू अझै नभएका घर कति छ त्यसलाई बनाउनुतिर जाउँ न। अहिले स्याउलाले बारेर पनि बनाउनु पर्यो उसले टोइलेट, अहिले काम चलाउनु पर्यो। यतातिर पैसा छैन भने तपाईँहरू कहाँबाट गर्नु, कसरी गर्नुभयो भनेर प्रश्न गर्नु छैन। अहिले कुरा आएन दमौलीमा आज बिहान पनि बसेका छौँ होइन, कसै सार्वजनिक के सार्वजनिक गर्ने केही पनि गरेको छैन भने जम्मै नाक खुम्चाएर बसेका छौँ। हामी त सम्झौता गऱ्यौँ, प्रक्रिया अगाडि बढ्यौँ नि त अरूभन्दा होइन। यस्तो बेला कसै जान्नुभयो तपाईँहरूले ल है भन्नु परेन, किन सम्झौता भयो, 4 महिना भयो है जम्मै सम्झौता खोजेर अनि त्यहाँबाट चाहिँ अब यस्तो कुराले, यो नेगेटिभिटीले तपाईँ म कोही पनि आफैभित्र विषाक्त फालिदिउँ क्या। त्यो विषाक्त चिजले आफैलाई विषाक्त बनाउँछ, समाजलाई विषाक्त बनाउँछ, अन्ततोगत राष्ट्र राष्ट्रियता सबैलाई छेद विच्छेद बनाउँछ क्या साथी हो। त्यो गलत कुराबाट माथि उठौँ, सकारात्मक सन्देश अगाडि बढाउँ। कुरो कहाँनिर हो भने अहिले कुरा भन्ने, अब सामाजिक सुरक्षा कार्यक्रम लागू गरिरहेको छ, आउनु पर्यो, ल्याउनु न मान्छे, गरिब मान्छे, काम गर्ने मजदुर ल्याउनु न त्यहाँ। हाम्रो आग्रह त्यो, तपाईँ दलाललाई गाली गर्नु, पोहोर छलफलमा भाग लियौँ, भाग लिएपछि हजुरको बिचमा कुराकानी भयो, कुराकानी भएपछि हामीले फोहोर व्यवस्थापनका लागि चाहिँ मान्छे खोजेको पाइएन भने दलका नेताहरू सबै आउनु भएको थियो। हामीले तपाईँहरूलाई भन्यौँ ल न खोज्न सहयोग गर्नु पर्यो, 4जना मान्छे खोज्न सहयोग गर्नु पर्यो भने तपाईँ उहाँको फोटो खिचेर यी पालिकाको फोहोर व्यवस्था हेर त गर्नुभयो नि त, त्यो बेइज्जत तपाईँको बेइज्जत भएन, कसले राख्नुभयो तपाईँको इज्जत भयो कि बेइज्जत भयो? त्यो मान्छे ल्याउनु खोज्यो भनेको छ, छलफलमा भएको छ, उहाँको फोटो खिचेर राख्नुहुन्छ, अनि कहाँनिर चाहिँ सकारात्मक सन्देश दिन खोज्नु भएको छ? साथमा छौँ, तपाईँहरूलाई बल पुर्याउँछौँ भनेको बल पुर्यायो कि गरेका काम खुट्टा तान लडाउनु खोज्या हो? सत्य कुरा भन्नु पर्यो क्या। अब यो त जम्मै काल्पनिक कुरा भनेर, नभएका कुरा भनेर समाजलाई नेगेटिभिटीतिर लगाएर विध्वंसतिर आगो जलाउनेतिर प्रोत्साहित गर्ने काम नगरौँ न साथी हो। दिनु न, हामी तपाईँहरूले एकै कुरा मानेको छैनौँ, गर्न मिल्ने सक्ने जम्मै थोक गरेका छौँ, गर्छौँ। जनता राष्ट्रको लागि कसम खाएर जीवनै त्यसैको लागि समर्पित गरेर हिँडेका छौँ भने हिँड्छौँ, हिँडिन्छ। त्यसका म आग्रह गर्न चाहन्छु, म्याग्दे गाँउपालिका समग्रमा एउटा चाहिँ सबैले भनिरहेकै छन्, आज त्यहाँ 10वटा पालिकाका साथीहरू आउनु सबैले ओहो वा म्याग्दे भनेकै छन्, त्यो पनि मैले भन्न लागेको हो र। त्यो केन्द्रको सरकारले सङ्घीय मन्त्रालयबाट आउने रिपोर्ट रिजल्ट त्यो लिँदा पनि फेरि हामीले मात्रै घोषणा गरेर हुने हो र। धेरै कुरा के अब वित्त आयोगको प्रतिवेदन भने अब अस्ति के आउँछ ल कुरा गरे कुरेको दुःख भने जस्तो होइन। वित्त आयोगको कुरा के हो भने उत्तमणि सर चाहिँ त्यो गुरुङ सर चाहिँ अलि चिनी जानेको साथी पनि, हामी कति नेगेटिभ छौँ हामीले पनि ख्याल गर्नुपर्ने भयो क्या। दसैँभन्दा अगाडि आउनुभयो, यसो भेट्नु पऱ्यो अध्यक्षज्यू भन्नु, हामी नारायण सर हुनुहुन्थ्यो उपाधि हुनुहुन्थ्यो नि क्या, हामी 4-5 जना कर्मचारी बसेर कसरी काम गर्ने, अलिक काम सिकाउने विषय हो नि त वित्त आयोगको प्रतिवेदन, अरू कुरा त भएन। छलफल गर्नु अलि राम्रोसँग कुराकानी गर्न मन छ, यहाँ अझै प्रगति हेर्न मन छ भनेर कुराकानी गर्नुभयो। त्यसपछि हामी चाहिँ 10-15 जना छलफल गरेपछि तिहारपछि पोखराबाट काठमाडौँ फर्किने बेला ताल मिलाउनु पऱ्यो भन्नुभयो। 12 गते तोकियो, ल 12 गते हुन्छ हुन्छ भन्ने। अब 12 गते वित्त आयोगको के अरे चाहिँ प्रदेशले चाहिँ नगराउनुको कारण हामी दुईजनालाई बोलाइदिएपछि उपाध्यक्षको नेतृत्वमा छलफल भयो कार्यपालिका सदस्य र चाहिँ कर्मचारीहरूको बिचमा। अब त्यसलाई लिएर के भन्नुभयो, अब चाहिँ परम विगतमा जस्तो कुरा फेरिया छैन, हामीलाई किन नबोलाएको, कता हो कता कता गयो कुरा भने काम कुरो एकातिर गुण भएको ठिमीतिर। अब म्याग्दे दुग्ध सहकारी संस्थाले बोलायो, किसानले ओरिजिनल म्याग्दे दुग्धको ओरिजिनल किसानहरू दुध पाल्ने किसानहरूले चाहिँ हामीलाई एक दिन दिनुपर्छ है तपाईँहरूले,
भनेपछि ल जम्मै कुरा हातेर दिने भनेर तिनैजना त्यहाँ गइयो। त्यो दुध पाल्ने किसानले माला चाहिँ बन्ने बेला जम्मैले माला लिएर आउनुभयो। हामीले मागाएन होइन, आयोगले मगाए पनि होइन कि सुन्नु न कुरा कस्तो छ। माला लिएर आउनुभयो, माला लगाइदिनु भयो। तल बसेको एउटा साथीले 10 चोटिसम्म त माला लगाएर बस्ने, जेनजीको आन्दोलन बिर्सिया हो, फेरि उपर खेट लाएर बस्नुभयो है नि तल। के भन्ने हो हजुर, माला पनि लाउनु नहुने, लुगा पनि लाउनु नहुने, च्याप्टे खोज्दै लाएर हिँड्नु पर्ने, खाँदा पनि आटो ढेँडो पिठो मात्रै यसो बाटोबाट चब्दो के अरे चाहिँ अहिलेको महावीर पनि चबाउँदै हिँड्नु पर्ने, बाटोबाटै घर खान नहुने, होटल पस्न नहुने। के हुन लाग्यो यो? के भएको हो? तपाईँहरू उत्तर दिनु न यसको। ल खाद्य दिवस मनाउन न बर्चेङको भ्याकुर, पिँडालु, गुन्द्रुक, बट्ट अचार बनाएको थियो, त्यही खाएर न मासु यता उता अगाडि केही पनि छैन। ल पट्टै हेर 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 लेखेर चाहिँ फेरि पनि उही तल भत्ता यहाँ उहाँ रमाइलो मस्ती चलेको। लो ए प्रभु, जनताले बोलाएर ठाउँ जान नहुने, जनतासँग साक्षात्कार हुन नहुने, लुकेर बस्ने हो हामी, ताला लाएर घरभित्र बाकसमा ताला लाएर बस्नुपर्ने, जनताको काम गर्नुपर्ने। त्यस कारण कहिलेकाहीँ के लाग्छ भने, मैले तपाईँहरूलाई यस कारण भने हो, गाली गरे होइन, यस कारणले सल्लाह दिनु खोजेको कि तपाईँहरू श्रीप्रसाद श्रेष्ठ भएको ठाउँमा भए यिनै यिनै काम गर्दै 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 गर्दाखेरि पनि टुप्पीदेखिको ताकत लगाएर जनता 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 भनेर लाग्दाखेरि पनि, पुरा समाजसेवाको लागि समाजको उत्प्रेरक बन्नुपर्छ भनेर लाग्दा लाग्दा पनि यस्तै कुराहरू आइराख्यो भने के भन्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो होला, म अचम्म लाग्छ घरिघरि के। त्यस कारणले यी यस्ता विषयहरू छन् जुन विषयहरूका कारणले गर्दा म तपाईँहरूको बिचमा साँची खाएर कसम खाएर भन्छु कि गलत गर्दिनँ, गलत गर्न हुन्न, मेरो आँखाले देखेसम्म गलत ट्र्याकमा जान दिन्न, त्यसको म प्रण गर्न चाहन्छु। र अन्तमा असाध्यै कुरो गरेर धेरै आउँछ गर्ने के अब जम्मै कुरा धेरै प्रश्न यहाँ तपाईँले गर्ने प्रश्न हेर्न थाल्यो भर रातभरि नै भ्याइने हो, मैले मुख मुखा जति आउँछ त्यति मात्र भने होइन। त्यस कारणले कुरा के हो भने हजुरहरू सबैको प्रयत्न, तपाईँहरूले हामीलाई दिने सल्लाह सुझाव, पोजिटिभ सल्लाह चाहिँ यसैमा दिउँ, मेरो आग्रह कुरा छ। त्यस्तो केही छ भने अफिसमा आएर भनौँ, लेखेर भनौँ, लिखित रूपमा दिउँ, यी त्रुटि गरौँ भने त्यसो गर्दा के भने हामीले सचिन ठाउँ पनि मौका पाइन्छ, त्यो नेगेटिभ कुरा पनि बाहिर जान्न के। तर त्यो नेगेटिभ कुरालाई तपाईँ वरपर वातावरण जम्मै धुमिल बनाएपछि त्यो फोहोरको डुङ्गामा बसेर म स्वच्छ हुन्छु भनेर कल्पना नगरौँ, त्यो सम्भव छैन। सबैले सबैलाई सफा गरेर सफा ठाउँमा सफा हुने हो। त्यो अभियानमा लाग्नका लागि हार्दिक अनुरोध गर्दै सल्लाह सुझाव दिनुभयो हाम्रो मिडिया प्रणालीले पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, अभिवादन।